बिहिबार लकडाउनको आज 10औं दिन।
जय बागेश्वरी।
अनि किन हिँड्नु भयो त अहिले यस्तो बेलामा?
त्यो राहत बाँड्ने एकजना साथीले राहत बाँड्दैछ, हाम्रो मैले पहल गरेको छु भन्नुहुन्थ्यो, त्यहीको लागि।
त्यो मास्क चाहिँ लगाउनुहोस् न। अनि के अरे राहत भनेको तपाईँ कुन वडामा बस्नुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ अहिले थाहा छ?
त्यो मैले थाहा छैन। त्यो त क्लबले भन्दै हुन्थ्यो साथीले बिहान त।
15
अनि नबसेको वडामा त दिँदैन नि राहत, थाहा छ कि छैन?
है, त्यो क्लबले त्यो साथीले 15 जनालाई मिलाएको अरे।
यो त्यो सानो बाबुले पनि आँखा देख्दैन? कति वर्षको हो? अनि अहिले आज यो कति दिन, 10औं दिन भयो होइन? कसरी खानुभयो त तपाईँहरूले 10 दिनसम्म? आज हामीले काठमाडौँ नजिक केही नेत्रविहीनहरूलाई सडकमा निस्किएको देखेपछि सोधखोज गर्दा राहत वितरण गर्ने भएकाले सोको सङ्कलन गर्न हिँडेको बुझियो र हामीले उहाँहरूको यात्रालाई पछ्याउँदै जाँदा जोरपाटी स्थित बालबाटिका विद्यालय नजिक थिसेरा लायन्स क्लबका केही सदस्यहरूले राहत वितरण गर्दै गरेको भेट्यौँ। जस्तै पहिला राहत वितरण गर्दाखेरि बाढी पहिरो भूकम्पको बेला एकद्वार प्रणाली भने जस्तै अब यसरी कन्ट्याक्टमा आउनुभन्दा एउटा त्यसरी गरेर तपाईँहरूले जस्तै अहिले त्यो अपाङ्गहरूको लागि अशक्तहरूको लागि गर्नुभयो होइन, यो एकदमै सराहनीय काम हो। तर एकै ठाउँमा उहाँहरूलाई यसरी कलेक्ट गरेर गर्नुभन्दा त्यो एउटा लोकेसन ट्रेस गरेर एउटा गाडीमा तपाईँहरूले त्यसरी पुऱ्याइदिएको भए जोखिम न्यून हुन्थ्यो कि भन्ने कुरा हो मेरो त।
सरको उसमा मैले थप के भन्न चाहेँ भने त्यसैमा नै हामीले फोनमा कन्ट्याक्ट भएर जो साथीसँग सम्पर्क भयो यति यतिजनालाई त्यहाँ बोलाउनुहोस्, अरूलाई नबोलाउनुहोस् र उहाँलाई एटलिस्ट 1 मिटरको डिस्टेन्समा बस्नुहोस् भनेर हामीले त्यो पहिले भनिसकेका छौँ। यहाँ सरले भने जस्तै एकैचोटि अलिक ग्रुपको धेरै मास भयो हुनाले धेरै देखिएको, अरू 2-3 ठाउँमा गरेर त्यति यो त्यस्तो परेको छैन सर, अरूलाई बोलाइएको पनि छैन, अरू आउनुभएको पनि छैन।
हामीले अघि भर्खर हामीले चाहिँ तपाईँको उसमा नारायण थानमा हामीले गरेर आएको छौँ। त्यहाँ 16 घर परिवारलाई दिएको छौँ।
जस्तै मैले दिएँ, कसैले मास्कै लाउनु भएको छैन, नाङ्गो हात काम गर्नुभएको छ, कन्ट्याक्ट टु कन्ट्याक्ट भइरहेछ होइन। अब यसमा सोसियल डिस्टेन्स भन्ने खाना पनि दिनु पऱ्यो तर सुरक्षित तरिकाले होइन हो।
यस पर्यो, त्यो पनि त्यसलाई पनि मध्यनजर गर्नुपर्छ एकदमै।
यो कुरामा चाहिँ ध्यान दिनुभएको छैन क्या उहाँहरूले। कति पनि ठाउँमा जस्तै बुझेर पनि भुल्नुभयो हो कि कति सजगता अपनाउने र कसले राहत वितरण गर्न सक्ने भन्ने जिज्ञासा राख्दा महानगरीय प्रहरी वृत्त बौद्धका डिएसपी नवीन कार्कीज्यू यसो भन्नुहुन्छ।
हजुर हजुर हजुर।
हामी चाहिँ रात दिन विशेष गरी बौद्धको इलाकामा कुरा गर्ने हो भने 3वटा गाडीमा 3वटा माइकले घरबाट ननिस्किदिनु होला, भिडभाड नगरिदिनु होला, अत्यावश्यक काम बाहेक बाहिर नगइदिनु होला भनेर माइकिङ गरिरहेका छौँ। यहाँले भनेको जस्तो ठिक त्यसको विपरीत केही संस्थाहरूले चाहिँ राहत बाँड्ने अथवा केही राहत सामग्री वितरण गर्ने भनेपछि अब हुन त उहाँहरू निश्चित रूपले अब कमाउन सक्नुहुन्न, कसैले अब विभिन्न सङ्घ संस्थाहरूले पहिले पनि सहयोग गरेकै भरमा बस्नु भएको छ। उहाँहरू हामी कहाँ पनि थपिनु भएको थियो पहिले, हामीले चाहिँ राहत चाहियो, हामी चाहिँ दृष्टिविहीनहरू अपाङ्गहरूको एउटा चाहिँ हाम्रो यो एउटा समूह छ यो जोरपाटीमा बस्ने, हामीले चाहिँ खाना पाउने अवस्था भएन भन्नुभएको थियो र हामीले चाहिँ त्यो तुरुन्तै वडामा रिले पनि गऱ्यौँ र नगरपालिकाको मिटिङ पनि भयो र उहाँहरूको लगत सङ्कलन गर्ने र लगत सङ्कलन गरेपछि कुनै पनि संस्था आयो भने वडा अध्यक्षज्यू मार्फत त्यहाँको जोरपाटीमा हुनुहुन्छ गोकर्ण नगरपालिका 5 वर्ष उहाँले म वितरण गर्छु भन्नुभएको थियो र उहाँको अनुमति लियो भने कसैले बाँड्न पाउने, वडा अध्यक्षज्यूहरूको अनुमति बिना बाँड्न नपाउने, त्यो पनि बाँड्दाखेरि पनि ठुलो भेडा जम्मा हुने गरी मास जम्मा हुने गरी चाहिँ कसैले पनि वितरण नगर्ने। बाँड्नु नै छ भने बरु एउटा क्लस्टर क्लस्टर बनाएर एउटा समूहलाई सानो समूह एक ठाउँमा भेला पार्ने, सानो समूह अर्को ठाउँमा भेला पार्ने र त्यसलाई चाहिँ एकमुष्ट दिने र उहाँहरूले बाँडेर लिनुहुन्छ। हामी सुरक्षाकर्मीलाई पनि चुनौती छ।
जहाँ क्राउड जम्मा हुन्छ, क्राउड जम्मा भएपछि धेरै क्राउड जम्मा नहुने भन्ने बित्तिकै हामीले इन्फर्मेसन पाएपछि पुलिस जानु परेको। पुलिस गएपछि यदि त्यो भिडमा सोसल डिस्टेन्स मेन्टेन नगरिकन बस्दिनु भएर कुनै एउटा सङ्क्रमित आएर बस्दिनु भएको रहेछ भने त्यो पुरै मास्क पनि जोखिममा पऱ्यो, प्लस त्यसमा खटेर जाने प्रहरी पनि जोखिममा पऱ्यो, अथवा त्यो नबुझेर त्यहाँ अरू कुनै मान्छेहरू हेर्नको लागि रमिती आइदिनु भने त्यो पनि जोखिममा पऱ्यो। त्यो हुँदाखेरि हामी प्रहरीको लागि यो चाहिँ एकदम चुनौतीपूर्ण पनि छ। र सँगसँगै मैले हेरेँ, यहाँबाट नजिकबाट हेर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि एकदम गाह्रो देखेँ मैले। आज मात्रै पनि कुरा गर्ने हो भने यही बौद्धको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को अध्यक्ष दिपेन्द्र लामाज्यूको वडा कार्यालय बाहिर चाहिँ थुप्रै हाम्रो दृष्टिविहीनहरू, त्यसै गरी व्हिलचेयरमा बसेर आउनुहरूको यति लामो लाइन थियो कि हामीले खान पाएनौँ। हामीलाई दे रात दे, किन चुप लगाएर बसेछ भनेपछि उहाँले पनि वास्तवमा त्यसलाई पनि म्यानेज गर्नु उहाँहरूको चुनौती छ। तर अब यसमा खालि कुरो के छ भने संस्थाबाट आएको चिज र नगरपालिका र वडाले त्यसलाई व्यवस्थापन गरेर एउटा सिस्टम डेभलप गरेर बरु घर घरमा ड्रप गर्ने चाहिँ एउटा व्यवस्था गरियो भने यसको सबभन्दा राम्रो। हामीले सुरक्षाकर्मीको तर्फबाट मिटिङमा हामीले यही सुझाव दिएको नगरपालिकालाई, मेयर साहब एक ठाउँमा भेला पारेर नबाँडौँ, वडा अध्यक्षज्यू एक ठाउँमा भेला पारेर नबाँडौँ, लिस्ट आउट तयार गरौँ, लिस्ट तयार गरौँ र चेकलिस्ट अनुसारको कुपन वितरण गरौँ र कुपन वितरण गरेर चाहिँ एउटा गाडीमा हालौँ राहत सामग्री, घर घरमा गएर ड्रप गरौँ न भनेर हामीले सल्लाह दिएछौँ। अब त्यो कतिको गर्न सकिन्छ, च्यालेन्जिङ त च्यालेन्जिङ छ त्यो चिज गर्नलाई पनि, र हाम्रो सल्लाह चाहिँ त्यही छ। र यहाँले भने जस्तो समूहमा आइदिनु भने एकदम जोखिमपूर्ण छ।